म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत नेपालको जिल्ला र अञ्चलहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी डिस्ट्रिक्ट एन्ड जोन्स अफ नेपालको बारेमा अध्ययन गर्न जाँदैछौँ। यसलाई हामी नेपालीमा नेपालका जिल्ला र अञ्चल भन्छौँ र यसभित्र हामी नेपालका सबै जिल्लाहरू र अञ्चलहरूका बारेमा अध्ययन गर्नेछौँ। हामीलाई थाहा नै भएको कुरा हो कि नेपाल पहिला साना साना राज्यहरूमा विभाजित थियो। ती साना साना राज्यहरूलाई जोडेर पृथ्वीनारायण शाहले एकीकरण अभियान सुरु गरे र यसलाई सिङ्गो राष्ट्र नेपाल बनाए। तर नेपाल बनिसके तापनि नेपालका हरेक क्षेत्रका मानिसहरूले न्यायगत ढङ्गबाट सेवा सुविधाहरू पाइरहेका थिएनन्। कुनै ठाउँमा सेवा सुविधाहरू थुप्रिएको थियो भने कतै सेवा र सुविधाको पुरै अभाव थियो। यही समस्या हटाउनका लागि विकेन्द्रीकरण, यही डिसेन्ट्रलाइजेसन अर्थात् विकेन्द्रीकरणको सिद्धान्त मार्फत नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको थियो र यो विभाजन विक्रम सम्वत 2018मा राजा महेन्द्रको अध्यक्षतामा भएको थियो। विक्रम सम्वत 2018मा नेपाल सरकारले यो विभाजन गरेको थियो। विकेन्द्रीकरण सिद्धान्त अनुसार केन्द्रमा रहेको अधिकारलाई स्थानीय तहसम्म पुर्याउन यस्तो विभाजन गरिएको थियो। विकेन्द्रीकरणको सिद्धान्तलाई अझै आधिकारिक बनाउनका लागि प्रत्येक जिल्लामा जिल्ला स्तरीय सरकारी कार्यालयहरू रहेका हुन्छन्। यहाँ जिल्ला प्रशासन कार्यालय, जिल्ला विकास समितिको कार्यालय, जिल्ला शिक्षा कार्यालय आदि जस्ता कार्यालयहरू हुन्छन्। यसबाहेक यहाँ भन्नाले हरेक जिल्लामा जिल्ला अस्पताल, जनस्वास्थ्य कार्यालय, कृषि कार्यालय, पशु कार्यालय, कृषि कार्यालय, पशु कार्यालय, सहकारी कार्यालय, प्रहरी कार्यालय लगायतका कार्यालयहरूले जिल्लाभरिका जनतालाई सेवा सुविधा दिइरहेका छन्। नेपालमा पूर्वदेखि पश्चिमसम्म विभिन्न जिल्लाहरू र अञ्चलहरू फैलिएका छन्। यहाँ उदाहरणका लागि मैले इस्टर्न डेभलपमेन्ट रिजन अर्थात् पूर्वाञ्चल विकास क्षेत्रलाई लिएँ। पूर्वाञ्चल विकास क्षेत्र 3वटा अञ्चलले बनेको छ, मेची, कोशी र सगरमाथा। यसरी नै नेपालका हरेक जिल्ला र अञ्चलहरू विभिन्न विकास क्षेत्रमा विभाजित भएका छन्। अब अञ्चल अनुसारका जिल्लाहरूको विभाजन यस प्रकार रहेको छ। सर्वप्रथम पूर्वाञ्चल विकास क्षेत्रभित्रको जिल्ला र अञ्चलको बारेमा अध्ययन गर्नेछौँ। पूर्वाञ्चलभित्र मेची, कोशी र सगरमाथा अञ्चलहरू पर्दछन्। ताप्लेजुङ, पाँचथर, इलाम र झापा यी मेची अञ्चलभित्र पर्दछन्। यसैगरी कोशीमा मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा आदि पर्छन्। त्यसैगरी सगरमाथाभित्र सप्तरी, सिराहा, उदयपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा आदि पर्दछन्। त्यसैगरी मध्यमाञ्चलमा पनि 3वटा अञ्चलहरू रहेका छन्। पहिलो जनकपुर। जनकपुरभित्र पनि विभिन्न जिल्लाहरू रहेका छन्, जस्तै महोत्तरी, धनुषा, सर्लाही, सिन्धुली, दोलखा आदि पर्दछन्। यसैगरी मध्यमाञ्चलकै अर्को अञ्चल बागमतीभित्र बागमती अन्तर्गत काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, रसुवा आदि जिल्लाहरू पर्दछन्। त्यसैगरी मध्यमाञ्चलको अर्को अञ्चल रहेको छ नारायणी र नारायणी अञ्चलभित्र विभिन्न जिल्लाहरू जस्तै रौतहट, बारा, पर्सा, चितवन, मकवानपुर आदि पर्दछन्। यसैगरी पश्चिमाञ्चलमा 3वटा अञ्चलहरू रहेका छन्। ती हुन् गण्डकी, धौलागिरी र लुम्बिनी। गण्डकी अञ्चलभित्र विभिन्न जिल्लाहरू पर्दछन्, जस्तै हामीले सुनिरहेको कास्की पोखरा, कास्की जिल्ला गण्डकी अञ्चलभित्र पर्दछ। त्यसैगरी तनहु, बन्दीपुर, तनहु यो गण्डकी अञ्चलभित्र पर्दछ, तनहु जिल्लाभित्र। यसैगरी लमजुङ, गोर्खा, मनाङ र स्याङ्जा गण्डकी अञ्चलभित्र पर्दछन्। यसैगरी धौलागिरी अञ्चलभित्र पर्वत, बागलुङ, म्याग्दी, मुस्ताङ पर्दछन् र लुम्बिनी अञ्चलभित्र रूपन्देही जिल्ला पर्दछ। रूपन्देही पछि नवलपरासी म अन्तिममा पनि भन्ने छु, तर अहिले पनि यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने नवलपरासी जिल्ला अहिले विभाजित भएर दुईवटा जिल्ला बनेको छ र यहाँ चाहिँ मैले एउटै लेखिरहेको छु। कपिलवस्तु, गुल्मी, पाल्पा, अर्घाखाँची लुम्बिनी अञ्चलभित्र पर्दछन्। यसैगरी अर्को विकास क्षेत्र रहेको छ मध्य पश्चिमाञ्चल। मध्य पश्चिमाञ्चल विकास क्षेत्र क्षेत्रको हिसाबले सबैभन्दा ठुलो विकास क्षेत्र हो। यसभित्र पनि तीनवटा अञ्चलहरू रहेका छन्, कर्णाली, रापती, यसलाई राप्ती पनि लेखिरहेको हामी देख्छौँ, र फेरी। कर्णाली अञ्चलभित्र पाँचवटा जिल्ला रहेका छन्। ती हुन् डोल्पा, जुम्ला, मुगु, हुम्ला र कालीकोट। यसैगरी रापती अञ्चलभित्र दाङ, सल्यान, प्युठान, रोल्पा र रुकुम पर्दछन् र यहाँ पनि रुकुम विभाजित भएर पूर्व रुकुम र पश्चिम रुकुममा परिवर्तन भएको छ। यसैगरी फेरी अञ्चलभित्र बाँके, बर्दिया, सुर्खेत, दैलेख र जाजरकोट। यसैगरी अर्को विकास क्षेत्र रहेको छ सबैभन्दा टाढा रहेको राजधानीबाट, तर सुदूरपश्चिमाञ्चल विकास क्षेत्रभित्र चाहिँ दुईवटा अञ्चलहरू रहेका छन्। ती हुन् सेती र महाकाली। सेती अञ्चलभित्र पनि पाँचवटा जिल्लाहरू रहेका छन्। ती हुन् कैलाली, डोटी, अछाम, बाजुरा, बझाङ र महाकाली अञ्चलभित्र चारवटा जिल्ला रहेका छन्। ती हुन् कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला महाकाली अञ्चलका जिल्लाहरू हुन्। यसरी हामीले हरेक पाँचवटा विकास क्षेत्रभित्र भएका अञ्चलहरू र ती अञ्चल र विकास क्षेत्रभित्र भएका जिल्लाहरूका बारेमा अध्ययन गर्यौं। तर म अन्तिममा केही थप्न चाहन्छु। हाल आएर नेपालको कुल अञ्चल 14 नै रहेको छ भनेदेखि नेपालको कुल जिल्ला भइरहेको 75 जिल्लामा दुईवटा थपिएर 77वटा जिल्ला बन्न पुगेको छ र यी थपिएका दुईवटा जिल्ला भनेको नवलपरासी र रुकुम हुन्। नवलपरासी जिल्लालाई दुईवटामा विभाजन गरिएको छ र यसैगरी रुकुमलाई पनि दुईवटा जिल्लामा विभाजन गरिएको छ। नवलपरासीलाई नवलपरासी सुस्ता पूर्व र नवलपरासी सुस्ता पश्चिम, रुकुमलाई रुकुम पूर्व र रुकुम पश्चिममा विभाजन गरिएको छ। यसरी दुईवटा जिल्लाहरू रुकुम र नवलपरासीलाई चारवटा बनाइएको छ र यसले गर्दाखेरि नेपाल 75वटा जिल्लाबाट 77वटा जिल्लामा परिणत भएको छ। नेपाल सङ्घीयतामा गइसकेको छ। सङ्घीयतामा जाँदाखेरि प्रदेशहरूको विभाजन गर्ने क्रममा यी जिल्लाहरू थपिएका हुन्। यी सब जानकारीका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ, नेपालको नक्सा हेरी भारत र चीनको सिमाना छुने अञ्चलहरू कुन कुन हुन् लेख्नुहोस्। नम्बर 2, पहाडी क्षेत्रमा कतिवटा जिल्लाहरू पर्दछन् लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।